गर्दा गीत पनि कसैलाई सुनाउन पाइँदैन। तँलाई गीतसँगै कान्छाले लडाउँछस्। पेन गइगयो नि, पेन गइहाल्यो नि, कसरी अब हिँड्ने होला? सबैले फेरि देख्छन्, यसरी हिँड्नु पर्यो अब। साँच्चीमा किन डराएको? यो त जङ्गल त हो नि, कसले यहाँ देख्छ? हिँड्ने हो नि यत्तिकै।
हो यार, साँच्चै ठाउँ त राम्रै रहेछ यार। ठाउँ त राम्रै हो। केटा हो, थाक्यो, बस्नु।
यो ठाउँ हेरेर तिमीलाई कस्तो फिल भइरहेको छ त हौ?
मलाई त यो ठाउँ हेरेर गाउँको सबै भेला भएर पिकनिक आउँ जस्तो भइरहेको छ।
पिक्निक होइन हौ दाइ, मलाई त एउटा रोमान्टिक गीत सुन्नु सुन्नु लागेको छ क्या।
ल त्यो त गीत कान्छ होइन?
हो त रहेछ त दाइ।
हो भनेपछि नाम ल्या त सेता नाजिर।
कहाँबाट आउनु हो नि अनि नानीहरू आज?
गाउँबाट जङ्गल घुम्न आएको नि बाजे।
ए अँ, रमाइलो छ नि जङ्गल हाम्रो, घुम्न आउँदा।
रमाइलो छ होइन? बाजेले के लुकाउँदै हुनुभएको हौ त्यहाँ?
ए यो दिउँसो यसो योगा जिउसिउ तन्काउनु पर्यो नि।
ए बाजेको पेट फाटेर पो रहेछ लुकाउनु हुँदो रहेछ बाजेले।
यो कुरा कसैले नभन है नानी, फेरि सात डाँ पारी त्यो गिताङ्गे कान्छालाई चिन्ने मान्छेहरू मेरो कुरा काट्न थाल्छ। नभन है नानी, नभन्नु नि फेरि,
हुन्छ बाजे,
हामीमा भरोसा गर्नुहोस् न।
नभन्नु नि नानी फेरि।
हुन्छ बाजे।
अनि नानीहरू यसो हेर्दा आज शुभ साई नै आउनुभयो जस्तो लाग्यो। नानीहरूलाई नि गीत कतिको मनपर्छ नि अनि?
ठिक ठिकै, हामीलाई भन्दा पनि उसलाई चाहिँ अलिक धेरै मनपर्छ।
ए हो र, हाम्रो सानो भाइले त्यस्तो मनपर्छ गीत। त्यसो एउटा गीत सुन्नु है, म तिमीले एउटा राम्रो गीत सुनाउँछु है त।
हुन्छ बाजे।
तिमीलाई आज कुन गीत सुनाउनु भन्दाखेरि नि म नारायण गोपालको गीत सुनाउँछु ल। स्वर सम्राट नारायण गोपालको गीत यो चाहिँ। ल काउन्ट गर त भाइ।
1 2 3 गो।
आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ, आँखा छोपी। अलिकति स्वरले के धोका दिन्छ नि त। अब अस्ति एकचोटि त रेडियो नेपालमा त मेरो भैँसामा त जानेवाला थिएँ होइन, अब अहिले अलिकति बुढो भइयो।
ए पनि बाजेको ठिकै छ यतिको।
राम्रो छ नानी?
बाजे त साह्रै राम्रो छ।
हो र, राम्रै छ भन्छन् सबैले। अर्को गीतले ठिक हुन्छ ल, अर्को गीतले म अर्को गीत तिमीलाई सुनाइदिन्छु। अर्को गीत तिमीलाई कुन भन्दाखेरि स्वर सम्राटको गाना ल। स्वर सम्राट भनेपछि अब स्वरको राजाको गीत सुन, स्वाट्टै हुन्छ ल। हे कान्छा के भयो भाइलाई? के भयो भाइलाई?
ए बाजे, यो सब तपाईँले गर्दा भएको, तपाईँले गर्दा हाम्रो भाइ लडो।
मैले गर्दा? मैले त्यस्तो खतरा गीत गाएर? ए भाइ के भयो?
भाइ भाइ उठ,
भाइ उठ, भाइ
के भयो भाइलाई?
भाइ उठ,
ए भाइ, अनि मेरो गीत पनि यस्तो कडा रहेछ है, एकै ठाउँमा मान्छे ढालियो त हौ आज। आमा ए भाइ उठ उठ भाइ, उठ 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 उठ।
उठ भाइ।
लु यो त भाइ तिमीहरू भएको, यो त कोरोनाको लक्षण हो, यो त कोरोनाको लक्षण हो। ए भाइ नगर न, मेरो पछि नआउन भाइ। ए भाइ तिमी नआउन, मेरो पछि नआउन भनेको भाइ, नआउन भाइ। भाइ म बिन्ती गर्छु भाइ, मलाई छोडिदेऊ न भाइ, म बिन्ती गर्छु भाइ, मलाई छोडिदेऊ, मलाई नछौ न भाइ।
म लामो जिन्दगी बाँच्न चाहन्छु भाइ, मलाई नछौ न भाइ, मलाई अझै धेरै बाँच्नु छ, धेरैले गीत सुनाउनु छ भाइ, नगर न, मलाई नछौ भाइ, मलाई नछौ प्लिज, मलाई छोडिदेऊ न भाइ, मलाई नछौ भाइ, मलाई नछौ, मलाई नछौ भाइ।